ल फाइनली गाइस चाहिँ अब म चाहिँ ड्युटी जानुपर्ने हुन्छ होइन। अब आफ्नै हातले बनाएको थकाली खानालाई चाहिँ चटक्कै खाएर होइन, भातमा चाहिँ एकपट्टि त्यो पहिरो गएछ अलिक छिटो लगाएर, अनि पहिले भात राखेर यो काटकुट गर्दाखेरि टाइम लाग्यो। अब है के गर्नु, खाएर त मान्छे गरिब भएको अहिलेसम्म थाहा छैन होइन, खाना खाएर चाहिँ। त्यसैले परिकारवाला खाना चाहिँ अब जाँगर हुँदा चाहिँ आफैले बनाएर खानुपर्छ, नाना थरी चाहिँ खानु हुँदैन है। यो चाहिँ आज मैले आफ्नै हातले तयार गरेको होइन, मुला भइगयो, गाजर भइगयो, त्यो चटनी भइगयो, यो फ्रेस खोर्सानी भइगयो होइन, यो चाहिँ चिकन भइगयो, अनि यो चाहिँ मुलाकै सब्जी है। यो चाहिँ फेरि यो अलग्गै बनाएको, यो चाहिँ पिरोमा छ, यो चाहिँ चटनी टाइपको होइन। ठ्याक्कै अब यो चाहिँ म चाहिँ चटक्कै खान जान्छु होइन। अब यो काँटा त खासै चाहिँदैन, तैपनि सलाद यसो घरिघरि सलादलाई यसो ठ्याक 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 पारेर त खानु पऱ्यो। त्यही भएर काँटालाई पनि मैले यहाँनिर सामेल गराएको छु। ल है त गाइस, यस्तै हो, रमदान चलिरहेको छ होइन, त्यही भएर ढिलो खानुहोस्, मिठो बनाएर खानुहोस्।